हेलो गाइस, पहिलो कुरा त म यहाँहरूलाई थम्स गर्न चाहन्छु। विशेष गरी यहाँहरूलाई परशु राई युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ साथीभाइहरू र बाँकी जोडिनु हुने जतिजना साथीभाइहरूलाई म एक मुष्ट गरेर म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विशेष गरी म आज यो क्यामेरामा किन आएछु भने साथीभाइ हो, यतिखेर चाहिँ म अस्ति मैले भेटेको खजना अथवा गार्दनको लागि फेरि पनि म पार्ट 2 भइकन यहाँहरूको माझमा अथवा यो क्यामेरामा फेरि पनि म जुन गार्दनलाई लिएर म आइसकेको छु साथीभाइ हो। किन आएँ भने चाहिँ अस्ति मैले हरेक समस्याले, प्रविधि कारणले, हरेक समस्याले, मौसमका कारणले मैले पुरा भिडियो बनाउन सकिनँ। त्यसैले गर्दा फेरि पनि म यहाँहरूको माझमा पार्ट 2 गार्दन लिएर अथवा खजना लिएर आइसकेको छु। यसमा, यो विषयमा म तपाईँहरूलाई केही आभार व्यक्त गर्न चाहन्छु, हेरिदिनुहोस् भनेर साथीभाइ हो। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई हेरिदिनु होला, लाइक र कमेन्ट चाहिँ पक्कै पनि गर्नुपर्छ, किनभने सब्सक्राइब पनि गर्नुपर्छ, किनभने चाहिँ म सानो युजर हो। तपाईँहरूको साथ, सपोर्ट र माया चाहिँ निरन्तरता तपाईँहरूले मलाई दिनुपर्छ र तपाईँहरूको माया मलाई दिइरहनु भएको छ। यसको लागि म जतिजना परशु राई युट्युब च्यानलमा जोडिनु भएका साथीभाइहरू हुनुहुन्छ र नजोडिने साथीभाइहरूलाई पनि म दोस्रोचोटि थम्स गर्न चाहन्छु साथीभाइ हो। त्यसैले गर्दा चाहिँ म आज फेरि पनि दोस्रो गार्दन लिएर म उपस्थित भइसकेको छु, किनभने अस्ति त्यो जुन दोस्रो गार्दनमा केही पनि देखाउन सकिनँ, यसमा चाहिँ म क्षमा प्रार्थी छु। तर आज म चाहिँ पक्कै पनि यहाँहरूको माझमा जुन गार्दन पक्कै पनि मैले देखाउने छु साथीभाइ हो। किनभने चाहिँ म एउटा नाङ्लोमा राखेर त्यहाँका पिस पिस चिजहरू, जस्तै ढक्की पैसा, सेतो चिजहरू, पहेँलो चिजहरू, गोलो चिजहरू जति छ मैले तपाईँहरूको माझमा देखाउने छु साथीभाइ हो। मैले जुन चिज चाहिँ मैले तपाईँको माझमा चाहिँ क्यामेरामा कैद गरेर चाहिँ सट्टै राखेर चाहिँ एक एक गरी वान्ली वान्ली पिस गरी म तपाईँहरूको माझमा चाहिँ स्पष्ट देखाउनेछु साथीभाइ हो। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, एकदम अन्तिमसम्म हेर्नुहोला र स्किप नगरी हेर्नुहोला। तपाईँहरूले स्किप गरेर हेर्नुहुन्छ भने बुझ्नुहुन्न होला। पोइन्ट पोइन्टमा हेरेर यो भिडियोलाई साथ दिनुहोला है त साथीभाइ। म अब तपाईँहरूको माझमा यो जुन गार्दन देखाउनलाई म अगाडि बढाइसकेको छु साथीभाइ हो। तपाईँहरूले गार्दन अन्तिमसम्म हेरिदिनु होला, पार्ट 2लाई माया गरिदिनु होला। हेलो साथीभाइ हो, म चाहिँ यतिखेर ठ्याक्कै फेरि म मेरो सानो घरको चाहिँ कोठामा आएको छु। किन आयो भने चाहिँ आज सर्वप्रथम त म गार्दन खजना देखाउन चाहन्छु। कुन खजना देखाउन चाहन्छु भने चाहिँ मैले हिजो अस्ति जुन खजना खनेको थिएँ, त्यो खजना चाहिँ आज म प्रशस्तै एकदम क्लियर तरिकाले प्रकाश गर्न चाहन्छु। हाम्रो साथीभाइको ठाउँमा म एउटा प्रकाश गर्न चाहन्छु है, प्रकाश देखाउन चाहन्छु प्रत्यक्ष। कसरी भने त्यो जुन खजनालाई, जुन सामानलाई चाहिँ मैले क्यामेराले चाहिँ फेदैमा लगेर, उसको छेउमा लगेर चाहिँ म उसको पोइन्टहरू पनि देखाउन चाहन्छु। कति सालतिरको त्यो खजना हो, बा चाँदीको जस्तो पनि छ कतिपय त। तपाईँहरूले चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला साथीभाइ हो। तर त्यो देखाउनुभन्दा अगाडि चाहिँ मैले आफूले खाने भोजन बनाउन लागिरहेको छु। जुन भोजन चाहिँ मिलमा लगेको चामल हुन्छ हाम्रोमा, मिलमादेखि लिएर बोरामा राखेको हुन्छ, भाँडामा राखेको हुन्छ। त्यो चामल चाहिँ पहिला अब यहाँदेखि यहाँ निफनेर चाहिँ कुकरमा लाएर अनि पकाएर अनि खाएर त्यसपछि चाहिँ म त्यो खजनालाई, अस्ति ल्याएको खजना धोई पखाली गरेर राखेको छु साथीभाइ हो। त्यो खजनालाई चाहिँ म आज नाङ्लोमा अथवा कुनै ठाउँमा सर्लक्कै राखेर आज म चाहिँ हाम्रो युट्युब साथीहरूलाई, युट्युब च्यानलका जतिजना साथीहरूलाई म स्पष्ट देखाउन चाहन्छु। त्योभन्दा अगाडि म आज पहिला खाना बनाएर खानु पर्यो, अनि मात्रै म युट्युब च्यानलमा अथवा यो क्यामेरामा त्यो सामानलाई, त्यो गार्डनलाई म कैद गरेर यहाँहरूको माझमा स्पष्ट गराउन चाहन्छु। र साथमा आज म यहाँ किन बसिरहेको छु भने चाहिँ हामी परिवार तिनजना छ, बुवा भनेको म, श्रीमती र एउटा छोरा छ है साथीभाइ। अहिले म घरको कर्मचारी छु, हाम्रो नानी स्कुलको कर्मचारी, मेरो श्रीमती पनि पैसाको कर्मचारी। हामी तिनजना तिनै तर्ख तरिकाले छौँ साथीभाइ। किनभने चाहिँ म घरमा लन्था गर्नु पर्यो, भाँडाकुँडा धुनु पर्यो, घरमा लन्था गर्नु पर्यो, भात पकाउनु पर्यो, सुँगुर बाख्रा कुखुरा घरको सबै प्रोटेक्सन चाहिँ मैले गर्नुपर्छ। श्रीमतीले त्यही पैसाकै मात्रै खेती गर्ने है, आर्थिकको मात्रै खेती गर्ने, म घरकै लन्थाको मात्रै खेती गर्ने, छोरो चाहिँ किताब पढ्ने मात्रै खेती गर्ने। हामी तिन परिवार तिनै डिपार्टमेन्ट सम्हालेर हामी बसिरहेछौँ साथीभाइ। तर त्योभन्दा अगाडि म यहाँ अगाडि छु, यहाँ चामल रेडी छ साथीभाइ, चामल रेडी छ, तर यो मिलमा लगेको भुसै भुस छ। अब यत्तिकै पकाउँ भने भुसै भुस हुन्छ, तर यो भुस नहुनको लागि निफन्नु पर्यो, तर निफान्नु पर्यो, निफनेर चामल कुकरमा हालेर पकाउनुपर्छ। तर साथीभाइ हो, यतिको जेनरलमा आएर, यतिको समयमा आएर चाहिँ हामी पनि छोरी मान्छेभन्दा कम चाहिँ हुँदैन जस्तो लाग्छ साथी। किनभने चामललाई चाहिँ हामी यो भुसै भुसको चामल छ, टक्कै निफान्ने अनि टक्कै राख्ने, अनि यहाँदेखि हैन, यहाँदेखि चाहिँ यसो निफनेर साथीभाइ यसलाई निफन्नुपर्छ, टक्लक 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 निफन्ने। हामी निफनेर भात पकाएर खान्छौँ जहिले पनि, किनभने हामी पनि यो जेनरलमा आएर चाहिँ धान कुटाएर नभए ओखलीमा हानेर अनि यो धान पिसेर अनि हामी भात खाने गर्छौँ साथीभाइ। तर पनि अब कोही त नाङ्लो खेलाउनु पनि समस्या होला, के के गर्न समस्या होला, तर पनि मलाई चाहिँ समस्या छैन। हेरिहाल्नुहोस्, भिडियोलाई हेरिहाल्नुहोस्, म खासै बोल्नु पर्दैन, किनभने प्रत्यक्ष प्रसारण भइरहेछ, जुन गर्नु खोजेको चिजलाई तपाईँहरूले हेरिरहनु भएको छ। अनि यो चामल छुट्याउनु पर्यो, यहाँ ढुङ्गा छ, के के छ है, यसलाई पनि छुट्याउनु पर्यो। प्लस हामीले ल निफान्नु त साथीभाइहरू यसरी निफानिहाल्ला कतिपय, तर पनि पोखिनु सक्छ, तर हामी छम्काउनु चाहिँ साँच्चै नै चाहिन्छ। अहिलेको भाइ बहिनीहरूलाई, भाइहरूलाई होइन बहिनीहरूलाई म यो भिडियो बापत के सन्देश दिन चाहन्छु भने तपाईँहरू सिक्नुहोस्, आफ्नो संस्कृतिलाई माया गर्नुहोस् है। बोराको चामल, बजारको बोराको चामल ट्याक्कै निफनेको फक्क खाएर चट्टै खान्छौँ, भोलि स्वास्थ्यलाई हानिकारक हुनसक्छ। किनभने चाइनाले चाहिँ प्लास्टिकको लाबर बनाइसकेको छ। त्यसैले गर्दा आफ्नो खेती छैन ठिक छ, आफ्नो बारी छैन ठिक छ, हामी धान किनेर पनि मिलमा लगेर र अर्ग्यानिक चिज खानुपर्छ। प्लास्टिकको चामल खाइयो भने त स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले गर्दा यसरी हामीले निफनेर अनि राखेर हामी यसो गर्नुपर्छ, किनभने यहाँ ढुङ्गा माटो सबै छुट्टिन्छ। त्यसैले गर्दा म हाम्रो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने नाङ्लो खेलाउनु जान्नुपर्छ, घरको संस्कृति जान्नुपर्छ, त्यही नै हाम्रो बुवा आमाको चाहना हुन्छ। त्यसैले गर्दा यो भिडियोबाट म के सन्देश दिन चाहन्छु भने जति पनि भाइ बहिनीहरू पनि, भाइ बहिनीहरूले यसरी आफूले घुमाएर चलाएर सकेर खान चाहिँ हामी सक्नुपर्छ। म यो सन्देश के दिन चाहन्छु भन्छ, अहिलेको जेनेरेसनमा, अहिलेको जमानामा चाहिँ जतिजना मान्छेहरू छन् सबै परदेश जान्छ, श्रीमान श्रीमती भइन्छ। हाम्रो समाजको स्थिति यही छ, परदेश जाने चलन छ, परदेश गइहालिन्छ। परदेश गएर के गर्ने त, घरमा छ। अनि श्रीमती विदेश गइहाल्यो भने त साह्रै दुःख हुन्छ, किनभने हेर्नु नानी पनि पढाउनु पर्ने, बाख्रा सुँगुर पनि हेर्नुपर्ने, प्लस भात सब्जी पनि पकाउनु पर्ने, आफ्नो घरको मेन्टेन गर्नुपर्ने। त्यसैले गर्दा चाहिँ सबै कुरो सिक्नु जरुरी छ हाम्रो चेलीहरूलाई यो सुझाव। त्यही भएर हामी जहिले पनि सिक्नुपर्छ। यो यसरी हामीले गरेर आफू प्रख्यात भयो भने समस्या हुँदैन। अहिले त बिहे गरिन्छ, बिहे गरेपछि एउटा दुईवटा, एउटा धेरैमा धेरै दुईवटा, नभए एउटा नानी हुन्छ, नानी हुर्किन्छ, त्यहाँदेखि घरको स्थिति त्यस्तै हो, विदेशतिर जानुपर्छ। विदेशतिर कि श्रीमती जान्छ कि श्रीमान जान्छ। त्यस्तै मेरो पनि श्रीमती विदेशमा छ। त्यही भएर चाहिँ घरको लन्था सबै गर्नुपर्छ, कुना काप्चा सबै फोहोरै फोहोर छ। हप्तामा महिनामा एकचोटि यो कोठाहरू यसो बढाल्छु, अनि यसो हेर चटक्कै देख्यो, भोलि पर्सिदेखि फेरि त्यस्तै छ। त्यही भएर साथीभाइ हो, अरू केही नगरे पनि हामीले आफ्नो घर चाहिँ, आफ्नो घरमा रहेका जति गर्नुपर्ने कामहरू चाहिँ आफै सम्हाल्नुपर्छ। साथीभाइ हो, यो चाहिँ मेरो गिलासको माना, यो एक चाहिँ मेरो लागि है साथीभाइ हो, र यो अर्को एक चाहिँ नानीको लागि। फेरि यत्रो चामल किन हाल्यो भन्नुहुन्छ होला। यो त फेरि के गर्छु भने भरे 9 बजीतिर स्कुल जाने बेलासम्ममा खाना खाने, यही पकाएर बाउ छोरा खान्छन्। प्लस फेरि भरे 1 बजी भाइलाई नानीलाई खाजा नखाइ नहुने, म त खाजा खाने भन्छ। यसलाई नै फ्राई राइस गरेर हुन्छ कि के भन्छ नि, ए अर्को सब्जी यसलाई चिसोमा हालेर हुन्छ कि के के गरेर हुन्छ, नानीलाई यही खाजा। साथीभाइ हो, भात अब पाक्ला जस्तो छ। भात पाक्यो। सब्जी चाहिँ यो सब्जी पनि लगभग लगभग तासेर रेडी भइसक्यो। साथीभाइ हो, मेरो चाहिँ सब्जी पकाउन सुरु गरेँ। अघि मैले देखाइहालेँ सब्जी के हो भनेर साथीभाइ हो। यो सब्जी त सेतो छ, ठिकै छ। कराई चाहिँ किन कालो भयो भनेर कतिजनाले भन्नुहुन्छ होला। तर यो कराई चाहिँ किन कालो भयो भन्दा चाहिँ यो कराई पहिला हामीले आगोमा पकाउने गर्थ्यौँ, त्यही भएर यो कराई कालो भएको हो। अहिले म्याडम हुनुहुन्न, अनि मैले यो कराई घोट्दिनँ, धुँदिनँ भन्नु खोजेको, मिसिनै लाएर चाहिँ धुँदिनँ, यसो साबुन पानीलाई चाहिँ धुन्छु। घोटी घोटी चाहिँ म धुँदिनँ, यो जाँदैन पनि। भनाइ नै छ नि, कुन राई कालो छ भन्छ क्या मान्छेले, तर कराई कालो छ भन्छ। पक्का यही हो, स्पष्ट हो। आज चाहिँ कुन राई कालो छ भन्दा चाहिँ कराई कालो छ भनेको चाहिँ यही हो। त्यसैले गर्दा कराई कालो छ। कालो छ त म के गर्नु, कालै छ त म के गर्नु साथीभाइ हो। साथमा चाहिँ फेरि टमाटर पनि रेडी छ। अब यो सब्जी पाकेपछि चाहिँ खाएर मात्रै म गार्डन अथवा खजाना देखाउने छु साथीभाइ हो। साथीभाइ हो, हामी चाहिँ अब फेरि भात खान रेडी गरिरहेको छौँ। अब भात खाइसकेर चाहिँ हामी
स्कुल
गार्डन हेर्नु जाने अथवा गार्डन राखेको खोल्ने। अहिले चाहिँ हामी बाउ छोरा छौँ, हामी भात खाँदैछौँ। अब बाउ छोराले भात खाइसकेपछि बाउ छोरै मिलेर आज गार्डन खोल्ने साथीभाइ हो। साथमा हाम्रो नानी एब्रन। हेलो एब्रन सर।
हेलो।
के छ हौ एब्रन सर?
राम्रो।
ठिक छ। साथमा हामीले खानेकुरा पनि रेडी गरेका छौँ। साथमा फिङ्गर, माम, सब्जी चाहिँ हामी खानालाई रेडी गरेको छ। सब्जी कस्तो लाग्दैछ मेरो भाइ?
राम्रो।
राम्रो। कस्तो फुड हो यो? हजुर?
A plus A.
A plus A?
Yeah.
यो कस्तो फुड सब्जी हो, खानेकुरो?
राम्रो।
Healthy Food.
food.
Healthy rice and Healthy food.
healthy food.
साथीभाइ हो, मेरो नानीले शुद्ध भनिसक्यो healthy rice and healthy food भनेर। भनेपछि सकिगयो नि, सकिगयो नि भनेपछि होइन। त्यसैले गर्दा अब हामी माम खानालाई रेडी गरेको छौँ। लु माम खानु भाइ।
माम खायो? माम खायो? अझै खायो? कस्तो भयो? सट्टै अझै खानु एकचोटि। साथमा म पनि टक्कै पस्काएको सब्जी खानु पर्यो। मेरो छोराले त मलाई हेल्दी फुड भन्यो भने सायद मेरो पनि हेल्दी फुडै हुन्छ होला, हेल्दी राइसै हुन्छ होला, होइन? कस्तो हुन्छ, म सट्टै खानु पर्यो। हेल्दी राइस ठिक छ है। त्यही भएर अब माम खाँदैछु। म खाइसकेर चाहिँ म गार्डन खोल्नु जान्छु। साथमा डल्लो खोर्सानी, डल्लो खोर्सानी चाहिँ हामी चाहिँ यसरी खान्छौँ कि सिन्का। वा, साह्रै पिरो। लु, अब हामी माम खाइसक्यौँ। अब हामी ठक्कै फेरि गार्डन खोल्नु जानु पर्यो। ल त साथीभाइ हो, यतिखेर चाहिँ म ठ्याक्कै सबै कुरो सकेर, आफ्नो लन्थाहरू सकेर, कामहरू सकेर यतिखेर चाहिँ म ठ्याक्कै गार्डन अथवा यतिखेर चाहिँ मैले खजना देखाउनलाई चाहिँ म तयारीमा छु साथीभाइ हो। यतिखेर चाहिँ तपाईँहरूले पार्ट 1 हेरिसक्नु भएको छ। अब पार्ट 2मा, पार्ट 1मा केही देखाउन नसकेको कारणले चाहिँ म यतिखेर चाहिँ पार्ट 2मा लागेको छु साथीभाइ हो। साथीभाइ हो, यतिखेर चाहिँ म गार्डन लगभग अब तपाईँहरूको माझमा चाहिँ म अब देखाउने छु। साथमा, होइन, साथमा जति चिजहरू मैले भेटाएको थिएँ, ती सबै चिजहरू चाहिँ आज म तपाईँहरूको सामु, तपाईँहरूको साथमा चाहिँ म देखाउने छु साथीभाइ हो। त्यसैले गर्दा तपाईँहरू हेर्नको लागि चाहिँ एनी how तयारी रहनु होला साथीभाइ हो। किन म यतिखेर चाहिँ म जुन गार्डन देखाउनको लागि चाहिँ म फेरि पनि पार्ट 2 भइकन यहाँहरूको माझमा म आइसकेको साथीभाइ, हेर्नुहोला। म अब जुन गार्डनलाई अथवा खजनालाई तपाईँहरूको माझमा देखाउने छु। साथमा, मेरो साथमा चाहिँ यहाँ नाङ्लो छ, ट्याक्कै नाङ्लो छ साथीभाइ हो। अब यो नाङ्लोमा चाहिँ मैले अस्ति भेटेको सामान चाहिँ यिनीहरू हो साथीभाइ हो। यही हो, मैले धोएर चटक्कै राखेर सफा गरेर माझेर सफा गरेर राखेको छु। हिजोअस्ति चाहिँ माटोसँग थियो साथीभाइ हो, अहिले चाहिँ धोई पखाली गरेर सफा गरेर मैले रेडीमा छु साथीभाइ हो। तपाईँहरू आफ्नो ध्यान र आफ्नो नजर दिमाग चाहिँ सबै यो गार्डनमा लाएर हेरिदिनु होला। यहाँनिर कति सालदेखि र कति सालसम्मको पैसा छ तपाईँहरू हेरिदिनु होला। गार्डनलाई मैले यो हाम्रो नाङ्लोमा खनाएँ, मैले कपडामा राखेको छु धोएर। अनि यो अब यो नाङ्लो मैले यसरी उचाल्दै खनाएँ, सुन्दै हुनुहुन्छ नि? लोटाहरू पनि छ, धोएर सफा गरेर मैले राखेको छु। अहिले मैले धोई सफा गरेर यहाँ छ, हेर्नुहोस् है, यही चिजहरू उपलब्ध भएको हो। हेर्नुहोस् साथीभाइ हो, यहाँ चाहिँ के छ भने चाहिँ सानो सानो पैसा छ, उहिलेको हेर्नुहोस्, उहिलेको पैसा। यो पैसा चाहिँ, यो पैसा हेर्नु, यो सानै उहिलेको पैसा हेर्नुहोस्। यो भनेको 25 पैसा, राम्रो पनि देख्दैन रहेछ हौ। ए, 25 पैसा, यो 40-42 सालतिरको रहेछ यो 25 पैसा। अनि यो चाहिँ यो चाँदी जस्तो लागेको छ, यो पैसा चाहिँ लगभग चाँदी नै होला यो जस्तो लागेको छ। गह्रौँ पनि छ, तर यो हेर्नु न, माटोले खाएर कुचेर यसको नम्बरै हराइसकेको छ। यो लगभग यो पैसा चाहिँ 22-23 सालको रहेछ है। थुप्रो छ यहाँनिर, हेर्नु हेर्नु, यो एउटा यो छ, एउटा यो चाहिँ उ रहेछ, यो बुढी आमाले लाउने कानको हो यो। अनि यहाँनिर एउटा सानो यो छ, यो पित्तल रहेछ यो एउटा। साथमा यहाँनिर यो नाकमा हाल्ने रहेछ यो एउटा, उहिले उहिलेको, लगभग लगभग उहिलेको यो हेर्नु, यो कति सालको हेर्नु, हामी देख्न सक्छौँ यो एकछिन है, क्यामेराले राम्रो क्याच गरेन, मेरो क्यामेरा स्लो छ क्या, देख्दैन पो त। यो कति पैसा हो यो? 25 पैसा रहेछ। यी 25 पैसा। यो त 12 सालको रहेछ, 2012 सालको 25 पैसा रहेछ। यी आमामामामा, उहिलेको उहिलेको रहेछ यो। साथीभाइ हो, यहाँ सबै चाहिँ यो सेतो चाहिँ उहिलेको मोतीमाला रहेछ, हिरा चाहिँ होइन। यो हिरा चाहिँ होइन भएकै कुरो साथीभाइ हो। यो उहिलेको मोतीमाला रहेछ, यो उहिलेको, यो बाउ बाजेको पालाको होला। यहाँ थुप्रै छ, हेर्नुहोस्, म छेउमै लगेर देखाउँछु। उहिले उहिलेको पैसा रहेछ। यो चाहिँ पैसा निकै उहिलेको जस्तो लागेको छ अझै। यो चाहिँ पैसा देख्दैन पो त। यो उहिलेको पैसा जस्तो छ, यो चिनिँदैन। यो 25 पैसा रहेछ है। उहिले उहिलेको कति हो यो? 2000, मैले यहाँ क्यामेरामा देखिँदैन, सानोले चाहिँ यहाँ हेर्दा 2011 सालको पैसा रहेछ है यो। यो चाहिँ 2011 सालको रहेछ। अनि यहाँनिर कति कतिको छ नि यो पैसा, तपाईँहरू देख्न सक्नुहुन्छ। प्लस यो लोटा पनि उहिले उहिलेको हो। हेर्नु न, खिया परेर रातै कालै। मैले यो के भन्छ नि, पितम्बर लिएर चाहिँ मैले कडक्कै घोचेर चाहिँ बनाएको साथीभाइ। यो चाहिँ क्लियर चाँदी रहेछ, क्लियर चाँदी रहेछ यो चाहिँ। यो पनि धोएर राखेको छु। अस्ति यहाँ यसरी बसेर निस्किँदै थिएन नि, हो त्यस्तै रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो उहिले उहिलेको ढक्की पैसाहरू, उहिले उहिलेको। यो कति सालको, यो क्यामेरामा देखिँदैन, मेरो मोबाइल अलिक कमजोरी छ, म माथि लिएर हेरेँ। यो चाहिँ कुन पालोको पैसा भने 1 पैसा रहेछ, 1 पैसा, 1 पैसा लेखेको छ। यो चाहिँ कति सालको रहेछ भने 2008 सालको रहेछ। आमामामामामा, 2008 सालको पैसा है यो। 1 पैसा 2008 सालको पैसा रहेछ। ल साथीभाइ हो, तपाईँहरू हेरिसक्नुभयो। यो यही हो मसँग भएको भेटेको चिज, यति छ है, यही पैसा हो। म तपाईँहरूको माझमा देखाएँ, सानो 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 झन्डै झन्डै चिनिन्छ है, पैसा हो, यसमा नै छ। साथीभाइले देखिसक्नुभयो होला, 2008 सालदेखिको लिएर 2040 सालसम्मको रहेछ। भिडियोलाई नै म अब यतिमै राख्न चाहन्छु, किनभने चाहिँ म अब भिडियो सकिएको जस्तै, अब कुरै सकेको जस्तै भइरहेछ। त्यही भएर चाहिँ म अब बिदा हुन चाहन्छु। तपाईँले माया गरिदिनु होला, मेरो सानो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। जतिजना जोडिनु भएको छैन हाम्रो युट्युब च्यानलको साथीहरू, उहाँहरूले पनि माया गरिदिनु होला। अब अन्तमा म के भन्न चाहन्छु भने जति पनि साथीभाइहरूलाई दोस्रोचोटि चाहिँ म थम्स गर्न चाहेँ। हस् त, धन्यवाद, बाई बाई।